यतिखेर तपाईँ देख्न सक्नुहुन्छ यो रोबोट यसरी हिँडिरहेको छ। अब मानिसकै स्वरूप लिएर तपाईँ हामीले देख्न सक्नुहुन्छ। ओ हात हल्लाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो यसको चालक अथवा यसलाई ह्यान्डलिङ गर्ने चाहिँ सर हुनुहुन्छ। सर नमस्कार, यो कहाँदेखि ल्याउनु भयो?
नमस्ते सर। अहिले हामीले काठमाडौँदेखि ल्याएको सर।
काठमाडौँदेखि। कति पर्यो यसलाई?
यसलाई चाहिँ लगभग सरहरूले 34-35 लाख कतिमा कुरा गर्नुभएको छ होला सर।
ए, अनि यो यसले के काम गर्छ विशेष गरी?
यसले चाहिँ यहाँको लागि चाहिँ अहिले चाहिँ सरहरूले यसलाई टिचरको रूपमा लिएर आउनु खोज्नु भएको यहाँ एसियन एकाडेमीले।
ए, यो टिचरको लागि?
त्यसको लागि आज चाहिँ हजुर, हामीले यसलाई ट्रेन गर्दैछौँ, फुल्ली ट्रेन भएको चाहिँ छैन।
ए हजुर।
अहिले चाहिँ यहाँ प्रोग्रामको लागि भनेर चाहिँ लिएर आयौँ, यसलाई ट्रेन चाहिँ गर्दैछौँ हामीले।
ए ए ए भनेपछि यो हात पनि हल्लाउँछ, एकचोटि हल्लाउँछ सर? ह्यान्डसेक पनि गर्छ यसले? हे ल ठिक छ ल। भनेपछि पछाडि अगाडि सबै गर्छ यसले। ए ल, तपाईँ देख्न सक्नुहुन्छ यो दार्चुलाको सदरमुकाममा यसरी रोबोट मान्छे जस्तो पछाडि पनि हिँड्ने, अगाडि पनि यसरी हिँड्ने, उभिने होइन, पछाडि साइड सर्ने भएको कारणले तपाईँले देख्न सक्नुहुन्छ। यो भिडियो देखिराख्नु भयो भने जतिले सेयर, लाइक, भिडियो कमेन्ट गर्न चाहिँ नभुल्नको लागि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्छु। घुमी घुमी तपाईँहरूलाई देखाइरहेको छु। जय माटो, जय देश।